मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, सिधै उहाँको बोयफ्रेन्डलाई भेटाइदिन्छु, सरप्राइज तरिकाले भेटाइदिन्छु। त्यो देखेपछि मलाई एकदमै फिल भयो कि यदि मैले राखिनँ भने त त्यो बच्चाहरूको त आत्माले त मलाई सराप छ। जिममा लैजान्छु होइन, पहिला जिम गएर अलिकति पेट घटाउनु भन्छु कि होइन, डेटमा लैजाने अनि सरप्राइजमा भेटाइदिने कि त्यस्तो हो नि त। अब म त बोल्न त बोल्दिनँ होला I think होइन।
यो चाहिँ अप्सनै छैन तपाईँसँग, तपाईँले भन्नै पर्छ, नरिसाउनु होला, उठेर पनि नहिँड्नु होला।
हस्,
नमस्कार, कार्यक्रम फनटकमा स्वागत छ। म सोजना लोहार सदाझै आज पनि उपस्थित भइसकेको छु। विभिन्न सेलिब्रेटीहरूसँग रमाइलो कुराकानी गर्ने गर्छौँ, फन गर्ने गर्छौँ। आज पनि फन गर्नका लागि, रमाइलो गर्नका लागि हामीसँग एकजना रमाइलो कलाकार हुनुहुन्छ। हास्य कलाकारको रूपमा हामीले उहाँलाई चिनिरहेका छौँ। उहाँलाई चिनाउनका लागि मैले धेरै बयान गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँको नाम नै काफी छ, इकु अर्थात् सुलेमान शङ्कर हामीसँग हुनुहुन्छ। म स्वागत गर्छु सुलेमान दाईलाई। दाई स्वागत छ।
धन्यवाद, एकदमै एकदम खुसी लाग्यो, धेरै पछि कुरा गर्नु पायो। यहाँहरू सबैजनालाई नमस्ते।
के छ नयाँ नौलो हालखबर, केमा व्यस्त हुनुहुन्छ, अलिकति अपडेट गराउनुहोस् न।
म अलिकति बाहिर थिएँ, अस्ति प्रोग्राम सकेर आएँ, लगभग 3 हप्ता जति भयो। आउट अफ कन्ट्री कोरिया थिएँ अनि राम्रै भयो। त्यहाँ चाहिँ केही कुराहरू नयाँ कुराहरू सिक्न पाएँ, बुझ्न पाएँ। नानी बाबुहरूको बारेमा पनि धेरै कुराहरू गरेँ, धेरैजनाले रेस्पेक्ट, एकदमै रेस्पेक्ट गर्नुभयो, एकदमै रेस्पोन्स एकदमै राम्रो, अनि सपोर्ट पनि गर्नुभयो, धेरैजनालाई धन्यवाद। अब दसैँ आइपुग्यो होइन, अब प्रोग्रामहरू अलिअलि छ भ्याली बाहिर, अनि त्यसपछि आउट अफ कन्ट्री चाहिँ दसैँ लगतै प्रोग्राम तयार गरिरहेको छु मैले। दसैँको बेलामा चाहिँ भ्याएन, अलिकति नजिक भएको भएर त्यसैको लागि चाहिँ तयारी गरिरहेको छु। अब एउटा ग्रान्ड प्रोग्राम छ एउटा।
अब यो दसैँ तिहार तिज भन्ने बित्तिकै अलिकति चाडबाड पनि रहेको छ होइन, चाडबाडमा चाहिँ कलाकारहरू निकै व्यस्त पनि हुनुहुन्छ, तपाईँ आफै पनि व्यस्त भइरहनु भएको छ। अझ भन्छ नि देशमा भन्दा विदेशमा चाहिँ अलिकति व्यस्त भयो भने अलिकति राम्रो इन्कम पनि हुन्छ कलाकारहरूको भन्ने पनि कुरा बुझिन्छ होइन। तपाईँलाई चाहिँ देशमा प्रोग्रामहरू गर्दा राम्रो लागिरहेछ कि विदेशमा प्रोग्रामहरू गर्दाखेरि राम्रो भइरहेछ, के भइरहेछ?
होइन, अब देश पनि राम्रै छ, भ्यालीमा पनि राम्रै हुन्छ, भ्याली बाहिर पनि राम्रो छ होइन। अब आउट अफ कन्ट्री चाहिँ अलिकति छुट्टै हुन्छ, जस्तो अब यहाँको भन्दा अलिकति राम्रो हुन्छ त्यहाँ चाहिँ इन्कम। कस्तो भन्दा अब प्रोग्रामहरू भइरहेको हुन्छ। अब मेरो चाहिँ फेरि एउटा एम छ, जो म आफैले कमाएर उनीहरूलाई खुवाउने अनि पाल्ने पढाउने गरिरहेको छु। मैले 14जना भूकम्पमा परेर आमा बाबु गुमेको नानी बाबुहरू उहाँहरूलाई मैले राखेर गरिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ उहाँहरूको लागि चाहिँ एउटा प्रण गरेको छु। अब दसैँ पछाडिदेखि चाहिँ कन्टिन्यू प्रोग्राम मिलाउँदैछु डिसेम्बरदेखि होइन। त्यसमा चाहिँ कस्तो खालको भन्दा 2 वर्षभित्र चाहिँ नानी बाबुहरूको घर निर्माण गर्छु भनेर सोच बनाएको छु। जो 14जना छन् उनीहरूको चाहिँ कोही पनि छैन होइन। त्यो कारणले गर्दा उहाँहरूको लागि चाहिँ एउटा घर निर्माण गर्छु भन्ने सोच बनाएर हिँडेको छु र त्यसको लागि चाहिँ कलाकारहरू अनि ठाउँ ठाउँमा प्रोग्रामहरू सेटअप गर्दैछु।
नयाँ अभियान लिएर हिँडिरहनु भएको छ, हुन त्यो तपाईँको पुरानै अभियान हो, यसलाई थप नयाँपन दिनुभएको छ यहाँले होइन।
हजुर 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 हजुर,
यहाँलाई शुभकामना छ, अझै अगाडि बढ्नुहोला। हाम्रो साथ सपोर्ट चाहियो भने त अवश्य पनि हामी छँदैछौँ होइन।
धन्यवाद। एकदम एकदम।
यो प्रोग्रामकै कुरा भइरहँदा मलाई अर्को पनि क्वेसन यहाँलाई गर्न मन लाग्यो होइन। धेरै कलाकारहरू विशेष गरेर विदेश जानको लागि आतुर हुनुहुन्छ, उहाँहरू विदेश जान खोज्नुहुन्छ होइन। देशमै प्रोग्राम गरिरहँदा, कार्यक्रमहरू गर्दा र विदेशमा कार्यक्रमहरू गर्दा त्यस्तो फरक तपाईँले के पाउनुभयो?
फरक त त्यस्तो फरक त हुन्न। जस्तो अब यहाँ चाहिँ के हुन्छ भने इको आउँदैछ, फलाना आउँदैछ, यो आउँदैछ भन्दाखेरि यहाँ चाहिँ अब कम्तीमा पनि 2000 3000 मान्छे हुन्छन् होइन। अनि त्यहाँ चाहिँ अब यो आउँदैछ भने नि बेसी मुस्किलले भने 200-300 जना हुने होइन। अनि त्यो माझमा प्रोग्राम गर्नु भनेको चाहिँ अलिकति उ नै हुने कि गाह्रो हुने होइन। अनि त्यो कारणले गर्दाखेरि हामीले अब 2-3 हजारको बिचमा अब कमेडी एउटा डाइलग बोल्दाखेरि हाँस्दाखेरि हर हाँसिरहेको हुन्छ होइन। त्यहाँ 100 200 300 जनाको बिचमा भन्दाखेरि अलिक उहाँहरूले हाँसो गरेको हामी नसुन्ने टाइपको हुन्छ, तर पनि सो इन्जोय होइन। अनि उहाँहरू चाहिँ यस्तो राम्रो रेस्पेक्ट गर्नुहुन्छ कि नेपालको भन्दा विदेशमा उहाँहरूले हामीलाई टेलिभिजनमा भन्दा नि युट्युबहरूमा अनलाइनहरूमा हेरिरहेको हुन्थ्यो, तपाईँहरूलाई प्रत्यक्ष देख्न पाएँ, एकदमै खुसी। अनि कतिजनाले चाहिँ मलाई अन the स्पोटै जो नानी बाबुहरूको बारेमा बुझ्नुभएको रहेछ होइन। मैले चाहिँ अब लगभग 2 वर्ष नै बेसी भइसक्यो मैले सुरुवात गरेको। अब अलिअलि गर्दा गर्दै 14जना भयो। अब तिनीहरूको लागि चाहिँ अब के गर्नु पऱ्यो भनेर चाहिँ सोच आयो होइन। अब पहिला त म आफैले गरिरहेको थिएँ, ठिकै छ, खुवाउन पढाउन भइरहेछ, एउटा रेन्टमा लिएर होइन 4-5वटा कोठा लिएर राखिरहेको छु भन्ने सोच थियो। बिस्तारै बिस्तारै धेरै यस्तो पीडाहरू आयो नेपालमा, यस्तो खालको भेटेँ कि मैले होइन।
भूकम्प पछिको पनि एउटा यस्तो घटनाहरू छ, बुवा बित्यो अनि मम्मी अरूसँग पहिला गइदिने, अनि त्यो नानु बाबुहरू चाहिँ कसैले नहेरिदिने, उसको चाहिँ फेरि आफन्त पनि नहेरिदिने क्या, त्यस्तोहरू यति धेरै कुराहरू आउँछ मलाई। सुलेमानजी तपाईँले आफ्नै छोराछोरी जस्तो तरिकाले पाल्नुभएको रहेछ, पढाउनु भएको रहेछ, हाम्रो पनि नानी बाबु यस्तो यस्तो कुराको छ, हामीले त हेर्न सक्दैनौँ, हाम्रो फलानाको फलानाको भनेर मलाई भन्नुहुन्छ। अनि अब राखौँ, मसँग त्यस्तो स्रोत छैन, नराखौँ, उहाँहरूको कुरा सुन्दाखेरि एकदमै पीडा हुने क्या। अनि अस्ति भर्खर एउटा केस आयो, म चाहिँ कोरियामा थिएँ, अनि हाम्रो सम्झना म्याम हुनुहुन्छ, उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभयो मलाई। अनि कन्ट्याक्ट गरिसकेपछि अनि यस्तो यस्तो केस आयो भन्नुभयो, के केस आयो भनेर सोद्धाखेरि बुवा चाहिँ पहिले नै क्यान्सर लागेर बित्नु भएको रहेछ होइन, अनि मम्मी चाहिँ अस्ति जन्डिसको कारणले बित्नुभयो। जो हस्पिटलमा मम्मीलाई पनि उठाउनै छैन, जो चाहिँ डेड बडीलाई उठाएर अब त्यो दाह संस्कार गर्ने पनि खर्च छैन होइन। अनि ती नानी बाबुहरू पनि अब चाहिँ हस्पिटलमा बिरामी हुनुहुँदो रहेछ, उहाँहरूको उपचार पनि छैन। यदि त्यो नानी बाबुहरूलाई मैले राखेन भने त उहाँहरू पनि बिरामीले एक डेढ हप्ताभित्रमा चाहिँ बित्ने रहेछ होइन। अनि त्यो देखेपछि मलाई एकदमै फिल भयो कि यदि मैले राखिनँ भने त त्यो बच्चाहरूको त आत्माले त मलाई सराप्छ, मलाई कन्ट्याक्ट त कुरा त आयो, अब के गर्ने भने ल ठिकै छ, म कति खर्च लाग्छ म पठाउँछु भनेर कोरियाबाटै मैले पठाएर चाहिँ उनीहरूलाई चाहिँ रेस्क्यु गरेर चाहिँ उपचार गरेर अनि होममा राखेँ। अहिले 14 जना छन् होइन, एकदमै राम्रो। अनि फोनमै हजुरको बाबा कोरिया हुनुहुन्छ, यहाँ यहाँ उहाँ भनेर कुरा गरिरहेको थियो। ए हो ल बाबा हजुर कहिले आउने, यो कुराहरू गर्दै थियो कि सानो थियो 2 वर्षको बाबु क्या होइन। अनि कुरा गर्दै थियो, म आउने बित्तिकै बाबा आयो भनेपछि दौडेर आएर अँगालो माऱ्यो कि म त यस्तो रोएँ होइन, म फिल भयो कि मलाई होइन, त्यति धेरै माया गर्नुहुन्छ क्या मलाई मम्मी बाबा भनेर यति धेरै माया गर्नुहुन्छ, सो एक्साइटेड। अनि अस्ति फादर डेको दिनमा पनि मलाई रुवाइदियो होइन। म त बुवाको त चाहिँ बुवा हुन्छ नि, अब मलाई जन्म दिने बुवा मम्मी भइसिन्छ, तर उहाँहरूको मायाभन्दा पनि मैले चाहिँ धेरै माया पाएँ कि, यति धेरै पाएँ कि उहाँहरूले त मलाई बच्चामा माया त अभियसली गर्नुहुन्थ्यो, हामीले पनि बुवा मम्मी भन्ने गर्छौँ, अहिले पनि गर्छु होइन, तर त्योभन्दा बेसी 14 जनाले मलाई बाबा भनेर फादर डेको दिन त्यो सरप्राइज अनि त्यो खालको माया देखेर म आफै रोएँ क्या होइन। अनि यति यति भावुक भएँ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ तिनीहरूको लागि चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ सोच आयो। किनभने हामी त कहाँ गएर कुन ठाउँमा बित्ने हो थाहा छैन होइन। किनभने लाइफ भन्ने कुरा पहिला पहिला चाहिँ थियो कि हजुरबाहरूको पालामा 70 वर्ष 60 वर्ष 80 वर्षको बेलामा मरिन्छ भन्ने थियो, तर अहिले त मर्ने त कुनै रिजनै चाहिँदैन होइन, केही न केही भएर नै मरिरहेको हुन्छ। त्यो कारणले त्यो मर्नुभन्दा अगाडि तिनीहरूको भविष्य निर्माण गरिदिउँ भन्ने चाहिँ सोच हो मेरो।
पक्कै पनि अलिकति आफ्नो अनुभवहरू सुनाएर हामीलाई सुन्न भावुक बनाउनु भयो यहाँले होइन। सकारात्मक कुरामा अगाडि बढेका यहाँका पाइलाहरू नरोकिन्, यसरी नै अगाडि बढिराख्नु। हाम्रो पनि साथ सपोर्ट सधैँ सधैँ छ र अब अवश्य पनि दर्शकवृन्दहरूले पनि हेरिरहनु भएको छ। कुनै पनि साथ सपोर्ट उहाँलाई दिन चाहनुहुन्छ भने चाहिँ अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। र साथसाथमा अलिकति चलचित्र यात्राको बारेमा कुराकानी गरौँ। कलाकारिता जिन्दगी कस्तो चलिरहेछ, कस्तो लागिरहेको छ?
मैले पछिल्लो समयमा म लगायत मेरो टिम, हाम्रो रवि दाई, हाम्रो ओम गुरुङ दाई, राज दाई, हामी मिलेर बनाएको थियौँ एउटा फिर्के भने ठिकै भयो, राम्रै चल्यो। त्यसको चाहिँ आउट अफ कन्ट्रीमा सो गरौँ भनेर सोच गरेँ। अब यति धेरै फिल्महरू छ, अब एकपछि दिनमै अब हप्तामै 3टा फिल्म आउँछ। मैले कोरियामा सो गर्दाखेरि पनि त्यहाँ पनि गाह्रो भयो, किनभने यति धेरै फिल्म कि होइन, म पछिल्लोको फिल्महरू पनि धेरै रहेछ क्या रिलिज हुने, त्यहाँ लगाइरहेको, अनि त्यहाँ मान्छे नै नआउने कि धेरै फिल्म भएर मान्छे नै आउन बिर्सिदिने कि ए कति आएको फिल्म है अब भन्ने खालको। नेपालमा त अभियसली भइसक्यो, विदेशमा त त्यस्तो भइ नै हाल्छ होइन। अनि त्यो कारणले गर्दाखेरिमा त्यो बनाएँ। अब अर्को चाहिँ बनाउने सोच बनाइरहेको छु, स्टोरीमा छु, इकु 3 बनाउने कि भनेर सोच बनाइरहेको छु। तर म 2 वर्षको लागि चाहिँ स्टोरी बनाउँदै म रिसर्च गर्दै पनि गर्छु। 2 वर्षभित्रमा चाहिँ नानी बाबुहरूको घर निर्माण गर्छु, अनि त्यसपछि मात्रै म अरू काम गर्छु भनेर सोच गरेको छु। तर टेलिभिजनको लागि चाहिँ एउटा प्रोग्राम चाहिँ बनाएको छु, लुकामारी भनेर, चाँडै नै टेलिभिजनमा आउँछ। त्यो मेरी बासाइमा जो म अहिले यहाँ छु, मेरी बासाइमा इकु भनेर माग्ने एउटा धुर्मुसले मलाई जन्म दिनुभयो, उहाँहरूकै सिको गर्दै अर्को चाहिँ फेरि मैले सिरियल ल्याउँदैछु लुकामारी भनेर। त्यो इकु चाहिँ जङ्गली इकु, इनोसेन्ट इकु फेरि आउँदैछ रे ब्याक।
इकुको पर्खाइमा हामी पनि छौँ होइन। इकु, इकु 2, त्यसै गरेर फिर्के तपाईँले हेरिसक्नु भएको छ, अब इकु 3 पनि आउन लागेको छ, यो पनि उहाँले जानकारी गराइसक्नु भएको छ। र पछिल्लो समय चाहिँ सुलेमान शङ्करलाई आफ्नै ब्यानरको चलचित्रहरूमा मात्र हामीले धेरैभन्दा धेरै देखिरहेका छौँ। किन अरूको ब्यानरमा चाहिँ नगर्ने भन्ने सोच हो कि यहाँको केही छ कि प्लान के हो?
होइन, अरूको ब्यानरमा पनि कुराहरू त आएको हुन्छ, कोही स्टोरी नै कस्तो कस्तो हुन्छ, अनि कोही स्टोरी राम्रो भयो भने ब्यालेन्स नमिल्ने होइन, ब्यालेन्स नमिल्ने भन्दा पनि अर्को सुटिङ डेट नमिल्ने त्यस्तो पनि हुन्छ। अनि कस्तो चाहिँ भने अब
कहिलेकाहीँ पैसाको कुरामा चाहिँ नमिलेको छ कि छैन अनुभव?
अलिअलि छ, अलिअलि छ। उहाँहरूले सोध्नुहुन्छ अब इकुजीलाई हामी यति गर्दा भइहाल्छ नि भन्ने सोध्नुहुन्छ, तर अब कस्तो हुन्छ भने अब मैले कमाएर मेरो नानी बाबुहरूलाई पनि खुवाउनु पऱ्यो, आफू पनि खानु।
अब नि हामी लाग्दैछौँ फन टाइम भन्ने सेगमेन्टतर्फ। फन टाइममा चाहिँ तपाईँ 5जनासँग डेटमा जानुपर्ने हुन्छ।
हजुर।
3जना नायिका, 2जना जो कोही म दुईवटा नाम दिनेछु उहाँहरूसँग तपाईँ जानु पाउनुहुन्छ।
डेट भन्ने बित्तिकै डर लाग्छ नि।
2जना चाहिँ तपाईँले चेन्ज गर्नै पाउनुहुन्न, मैले दिएको अप्सनमा तपाईँले भन्नुपर्नेछ।
हो,
र 3जना नायिका तपाईँको रोजाइमा को को हुनुहुन्छ, 3जनातर्फ हामी लाग्न चाहन्छौँ। एक नम्बरमा कोसँग जान चाहनुहुन्छ, कुन नायिका?
सबैजना आफू पनि प्याक छन् भन्यो भने फेरि अर्कोले
केही फरक पर्दैन। तपाईँ कुन नायिकासँग जान चाहनुहुन्छ, त्यसपछि ऊ नायिकासँग चाहिँ तपाईँ डेटमा जाँदाखेरि यसो सोच्नुहोस् न कुन ठाउँमा लानुहुन्छ होइन, त्यसपछि उहाँसँग के कुरा गर्नुहुन्छ?
के गर्नुहुन्छ? ए हो, ठिक छ, त्यसो भए भनिहाल्छु नि त। फर्स्टमा कसलाई? वर्षा राउत।
वर्षा राउत। वर्षा राउतसँग तपाईँ कुन ठाउँमा डेटमा जानुहुन्छ र के कुरा गर्नुहुन्छ?
उहाँलाई चाहिँ जिममा लैजान्छु होइन, पहिला जिम गएर अलिकति पेट घटाउनु भन्छु कि, किनभने यो हेल्दी हुनुहुन्छ नि त।
हजुर। अनि त्यसै गरेर दोस्रो नम्बरमा
दोस्रो नम्बरमा कसलाई भन्ने? प्रियङ्का, प्रियङ्कालाई ल भन्ने दोस्रो।
प्रियङ्कालाई कहाँ लानुहुन्छ डेटमा र के कुरा गर्नुहुन्छ उहाँसँग?
उहाँलाई लगेर चाहिँ अब सिधै उहाँको बोयफ्रेन्डलाई भेटाइदिन्छु, सरप्राइज तरिकाले भेटाइदिन्छु, चाँडो नै बिहा गर्नुहोस् भनिदिन्छु अरे।
त्यसै गरेर तेस्रो नम्बरमा कोसँग जान चाहनुहुन्छ, कुन नायिकालाई लान चाहनुहुन्छ तपाईँ डेटमा?
तेस्रो त को होला, त्यस्तो त देखाएको छैन तेस्रो भनेर। निता,
हुनसक्छ, तपाईँको चोइस हो।
निता निता ल, निता
नितासँग। नितालाई कुन ठाउँमा लान चाहनुहुन्छ र के भन्नुहुन्छ?
उहाँलाई चाहिँ लगेर एउटा डाइरेक्टरलाई भेटाइदिन्छु होइन, भेटाएपछि ल उहाँले चाहिँ इन्भेस्ट गर्नुहुन्छ अरे, फिल्म बनाइदिनु पऱ्यो भन्छु।
अनि तपाईँसँग डेटमा जाने मान्छे अरूसँग भेटाएर हुन्छ त?
होइन, डेटमा लैजाने अनि सरप्राइजमा भेटाइदिने क्या, त्यस्तो हो नि त।
तिनजना नायिका तपाईँले चुज गरिसक्नु भएको छ, कहाँ लानुहुन्छ के गर्नुहुन्छ त्यो पनि भनिसक्नु भएको छ।
भनिसक्नु भयो हो त,
अब दुईजना व्यक्तिहरूको म नाम दिन्छु होइन, यो चाहिँ अप्सनै छैन तपाईँसँग, तपाईँले भन्नै पर्छ, नरिसाउनु होला, उठेर पनि नहिँड्नु होला, बसेरै भन्नु होला होइन।
फन्नी हो नि त। हो, हस्, ए हो,
अब अर्को नाम दिँदैछु, दुईजना मध्येमा एउटा नाम म दिँदैछु।
को हो
सपोज पूर्व भाउजू है, पूर्व पत्नी तपाईँको जया नेपाली, उहाँसँग फेरि पनि भेट्नुभयो र डेटमा जाने मौका पाउनुभयो भने चाहिँ कहाँ लानुहुन्छ, के कुरा गर्नुहुन्छ, के क्वेसन सोध्नुहुन्छ उहाँलाई?
उहाँलाई लान पायो भने फर्स्ट अफ अल त लाँदै लान्न होइन, उहाँ अर्काको भइसक्नु भएको छ, धन्यवाद भन्छु।
होइन, कहिलेकाहीँ भेट हुनसक्छ नि त, त्यस्तो अवसर पाइहाल्नुभयो भने।
अहिलेसम्म त भेटेको छैन होइन, अब जसो भेट्यो भने ओहो, अब म त बोल्न त बोल्दिनँ होला I think होइन, तर पनि म त्यस्तो खालको रिसा टाइपको चाहिँ होइन होइन, तैपनि बोल्न आयो भने चाहिँ बोलिन्छ, हस् धन्यवाद भन्छु। ओहो राम्रो, एकदमै राम्रो राम्रो कुरा भन्नुभएको छ मेरो बारेमा, धन्यवाद भनेर एउटा कफी खुवाएर पठाइदिन्छु।
Very good. त्यसै गरेर अर्को नाम रहेको छ, तपाईँ अर्को नाम कोहीसँग डेटमा जान चाहनुहुन्छ भने अर्को नाम रहेको छ मिस सोजना लोहार। तपाईँ मसँग डेटमा जाने मौका पाउनुभयो भने चाहिँ मलाई कहाँ लग्नुहुन्छ र के कुरा गर्नुहुन्छ मसँग?
नगरकोट त लानै मिल्ने किनभने पातलो छु म पनि उडाउने, दुईजना उड्यो भने फेरि हावामा पुरा होइन गाह्रो हुन्छ। अब कहाँ लाने त यार, लगिहाल्यो भने पनि अब पोखरा लैजान्छु अरे।
अनि पोखरा लगेर के कुरा गर्नुहुन्छ त मसँग?
पोखरामा लगेर धन्यवाद यार, खुसी लाग्यो, धेरै पछि भेट भएछ। अनि बोयफ्रेन्ड किन नभना भनेर सोध्छु होइन, अनि बोयफ्रेन्ड चाहिँ होइन तिमीलाई नै रोजेको छु भने धन्यवाद मेरो अर्को छ भनिदिन्छु।
निकै रमाइलो भयो। यसलाई चाहिँ अलिकति रमाइलो र फनको रूपमा मात्र लिनु होला है, मैले यसमा आफ्नो नाम पनि राखेको छु होइन। साँच्चै नै यो रमाइलो कुराकानी सँगसँगै फन टकको अन्त्य अन्त्यमातर्फ हामी आइसकेका छौँ। रमाइलो कुराकानी भयो, फन टकमा आइदिनु यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न छुटाएका, यहाँलाई फन टकमा आएर केही भन्नु भन्नु लागेका त्यस्ता केही कुराहरू छन् भने यहाँले भन्न सक्नुहुन्छ।
होइन, मैले अलिकति भन्न लागेको थिएँ, जस्तो अब कतिजना हाम्रो सेलिब्रेटीहरू हुनुहुन्छ, मभन्दा अग्रज दाजुहरू, उहाँहरूलाई एकदम सल्युट भन्छु।
मभन्दा जुनियरहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि welcome भन्छु। यो इन्डस्ट्रीमा राम्रो सिकेर आउनु होला। जो अहिले हाम्रो स्नेह आश्रम जो 14जना नानी बाबुहरू हुनुहुन्छ, कतिजनाले बर्थडे सेलिब्रेसन गर्नलाई अनि एनिभर्सरी सेलिब्रेसन गर्न आउनुहुन्छ, केही खानेकुरा ल्याइदिनुहुन्छ, केही पैसाहरू ल्याइदिनुहुन्छ, नानी बाबुहरूलाई भेट्न आउनुहुन्छ। प्लिज तपाईँहरू सबैजना आउनु होला भेट्नलाई। अनि के सकिन्छ तपाईँहरूले पनि सहयोग गर्नुहोला, किनभने मेरो मात्र छोराछोरी होइन, तपाईँको पनि हो। त्यो कारणले गर्दा तपाईँहरू पनि आउन पाउनुहोस्, आउनुहोस् भन्न चाहन्छु। र जो मैले 2 वर्षभित्रमा घर निर्माण गर्ने सोच बनाएर मैले अहिले टिम बनाउँदैछु कलाकारहरूको, जो विदेशमा नेपालमा पनि सो हुनसक्छ। यदि तपाईँहरूले यो इन्टरभ्यू हेरिरहनु भएको छ भने प्लिज तपाईँहरूको कन्ट्रीमा प्रोग्राम गरेर नचाएर हँसाएर अनि हामीले केही रकम जम्मा गरेर त्यो चाहिँ नानी बाबुहरूको घर निर्माण हुन्छ। अनि तपाईँहरूको सानो सहयोगको कारणले गर्दाखेरिमा धेरैजनाको चाहिँ मम्मी बाबा अनि उनीहरूको चाहिँ बस्ने खाने चाहिँ एउटा बसोबास बस्नेछ भन्ने चाहिँ म चाहन्छु। किनभने संसारमा हामी आएका छौँ, एक दिन त जानु नै पर्छ, तर केही राम्रो काम गरेर जाउँ भन्ने चाहिँ सोच हो। त्यो कारणले सबैजनाले सहयोग गरिदिनु होला, कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु। आउट अफ कन्ट्रीमा हेर्ने भएकोहरूले नेपालमा पनि कतिजना हुनुहुन्छ होइन, इकुजीले काम सुरु गर्नुभएको छ, हामी यो दिन चाहन्छौँ, यो दिन चाहन्छौँ भनेर आउनुहुन्छ भने पनि आउनुहोस् भन्ने चाहन्छु।
यहाँको अभियान सधैँभरि यसरी नै जारी रहोस्, तपाईँको सपना पुरा होस्, हामी यो फेरि पनि कामना गर्छौँ। फन्टकमा आइदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई, मलाई बोलाइदिनु भयो। न्यूज 24 सम्पूर्ण टिमलाई पनि धन्यवाद। तपाईँलाई पनि फेरि सम्झिदिनु भयो मलाई। म त एकदम पातलो त भएन, अलिकति मोटाइ छु होइन।
ए जाँदा जाँदा एउटा गीत सुन्दै बिदा हुन्छौँ नि हामी, एकदम रमाइलो गीत छ नि, समथिङ मोटाइछु भन्दा भन्दै के भन्ने गीत छ नि एउटा,
हजुर, अघि हामीले एकदम फन्नी कुरा गरेको, नराम्रो नसोधिदिनु होला, उहाँले पनि भनिसक्नु, फेरि मैले भनेको रमाइलो कुरा मात्रै हो। विशेष गरी चाहिँ मेरो रियालिटी त्यही नै हो। अलिकति फन्नी गीत भन्नुभयो, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, उहाँलाई पनि मिल्छ यो गीत, मलाई पनि मिल्छ क्या, त्यही भएर।
के भएर हामी सुन्छौँ यो गीत। अब
त्यो गीत चाहिँ हाम्रो सुभाष भूषालले सङ्गीत गरेको अनि हाम्रो राजन जीवन दाहाल भाइले चाहिँ लेखेको, भाइले गरेको एकदमै राम्रो गीत छ। त्यो भिडियो गर्नलाई भ्याइरहेको छैन, एकदम बिजी छु, एकदमै रमाइलो छ। सुन्नुहोस् है। मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, कति खाएँ दुध केर कति खाएँ घिउ, कति खाएँ दुध केर कति खाएँ घिउ, लाग्छ त मेरो जिउ खै भन्ने खालको छ होइन। एकदमै रमाइलो छ त्यो गीत चाहिँ। मैले आउट अफ कन्ट्रीमा नेपालमा पनि प्रोग्राम हुँदा चाहिँ स्टेजमा गाउँदाखेरि चाहिँ एकदमै रमाइलो मान्नुहुन्छ।
हस्, धन्यवाद, छुटौँ अहिले।
हस्, thank you, thank you so much.